Welcome to our YouTube channel. साथीहरू, नेपाल सरकारको एउटा स्किम थियो करदाता प्रोत्साहन उपहार कार्यक्रम, त्यसको फाइनल्ली रिजल्ट आइसकेको छ र कसरी हामीहरू आफ्नो रिजल्ट चेक गर्ने र क्युआरबाट पेमेन्ट गर्नुहुन्छ भने त्यसको कुपन कहाँ हुन्छ र कसरी आफ्नो कुपन नम्बर र विजेताको कुपन नम्बर मिलाउने र कसरी आफ्नो रिजल्ट हेर्ने कम्प्लिट इन्फर्मेसन तपाईहरूलाई दिनेछु। त्यही भएर कम्प्लिट भिडियो वाच गर्नुहोला। साथीहरू, यदि तपाईहरू कुनै मोबाइल ब्याङ्किङ वा वालेटबाट पेमेन्ट गर्नुहुन्छ भने त्यहाँबाट अटोमेटिक जेनेरेट कुपन हुन्छ र तपाईहरू पनि आफ्नो कुपन डाइरेक्ट हेर्न सक्नुहुनेछ र त्यसको कुपन पनि डाइरेक्टै जेनेरेट भएर आउँछ। तपाईहरूलाई मैले ई सेवामा एकपल्ट देखाइदिन्छु कस्तो हुन्छ कुपन। सबभन्दा पहिले तपाईहरू ई सेवा खोल्नुहोला अनि त्यसपछि स्क्रोल गर्दै जानु। सबभन्दा लास्टमा यहाँ हेर्नु, Tax payer incentive prize program भनेर आउँछ अप्सन, त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्नु, अटोमेटिक यहाँ जुन तपाईहरूको कुपन जेनेरेट भएर आएको हुन्छ र तपाईहरू पेमेन्ट गर्नुभएको होला 100 भन्दा माथि, त्यो सबै अटोमेटिक जेनेरेट भएर यहाँ कुपन नम्बर देखाइरहेको हुन्छ। मेरोमा दुईटा छ, दुईटा हेराइरहेछ। र यदि तपाईहरू खल्तीबाट पेमेन्ट गर्नुहुन्छ भने यहाँ हेर्नु, खल्तीमा पनि यस्तो हुन्छ। यहाँ हेर्नु, सबभन्दा पहिले तपाईँ आफ्नो खल्ती खोल्नुहोला। खल्ती खोलिसकेपछि त्यहाँ फर्स्टैमा यहाँ एउटा माथि एउटा प्राइजवाला अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ प्राइज कुपन भनेर एउटा अप्सन आउँछ। यहाँ हेर्नु, प्राइज कुपन मेरोमा मैले पेमेन्ट खल्तीबाट गरिरहेको छैन, त्यही भएर एउटा पनि कुपन जेनेरेट भएको छैन। तपाईहरू यदि गर्नु भएको हुन्छ भने यहाँ अटोमेटिक कुपन तपाईहरूलाई देखाइरहेको हुन्छ। र यसको बारेमा अझै विस्तार रूपमा बुझ्नु छ भने यहाँ आइकन देखाइरहेको हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्दाखेरि यहाँ हेर्नु, पुरै यो प्रोग्रामको बारेमा लेखेर यहाँ देखाइरहेको हुन्छ, के के क्राइटेरिया हो, कस्तो के हो, कति प्राइज हो, कति दिनको लागि हो, सबै यहाँ डिटेलमा आइरहेको हुन्छ। हेर्नु एकपल्ट। र तपाईहरू यदि मोबाइल ब्याङ्किङ थ्रु पेमेन्ट गर्नुहुन्छ भने त्यहाँ पनि एउटा त्यहाँ ट्याक्स पेयर इन्सेन्टिभ प्रोग्राम भनेर अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूको कुपनहरू जति जेनेरेट भएको छ सबै त्यहाँ देखाइरहेको हुन्छ। र तपाईहरू त्यो कुपन नम्बर केही कुनै कपीमा चाहे कतै नोट गरिहाल्नुहोला अनि त्यसपछि रिजल्ट चेक गर्नुहोला। यहाँ हेर्नु, रिजल्ट चेक गर्नका लागि त्यहाँ क्रोम खोल्नु। क्रोम खोलिसकेपछि त्यहाँ लेख्नु prize.ird.gov. त्यहाँ फर्स्टैमा हुन्छ करदाता प्रोत्साहन कार्यक्रम, त्यहाँ क्लिक गर्नु। र हामीहरूलाई रिजल्ट चेक गर्नु छ, त्यही भएर विजेता सूचीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्नु, तल स्क्रोल गर्नुहुन्छ भने र एकजना बम्पर पुरस्कारबाट सिलेक्सन भएको छ र अर्को 15 जना उपभोक्ता बाट छनौट हुनुभएको छ। तल 15 विजेता भनेर अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि 15 जना को को सिलेक्ट हुनुभएको छ उहाँहरूको पुरै यहाँ हेर्नु कुपन नम्बर देखाइरहेको हुन्छ। तपाईहरू पनि आफ्नो जुन ट्रान्जेक्सन गर्नुभएको छ ई सेवा वा खल्ती वा मोबाइल ब्याङ्किङबाट, त्यसको कुपन नम्बर कतै नोट गरेर राख्नुहोला र कुपनसँग मिलाउनु। यदि म्याच भएछ भने तपाईहरू विजेता हुनुभयो। यदि तपाईहरूको कुपन मिलेछ भने तपाईहरू यहाँ दाबीमा क्लिक गर्न सक्नुहुनेछ। जुन कुपन तपाईहरूको म्याच भएको छ त्यहाँ दाबीमा क्लिक गर्नुहोला। दाबीमा क्लिक गरिसकेपछि यहाँ हेर्नु यस्तो अप्सन खुलेर आउँछ जहाँ भन्छ पुरस्कार कुपन तथा बिल। तपाईहरूको यहाँ सबै चिज डिटेलहरू भर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ पुरस्कार कुपन तथा बिल भनेर अप्सन आउँछ। त्यसपछि यहाँ विक्रेताको प्यान नम्बर तपाईँलाई भर्नुपर्छ, कति रकम पेमेन्ट गर्नुभएको थियो त्यो भर्नुपर्छ। तल बिल फोटो, तपाईहरू जुन बिल लिनुभएको थियो बिल छ भने बिलको फोटो क्लिक गरेर यहाँ अपलोड गर्नु। यदि तपाईहरूले वालेटबाट गर्नुभएको छ पेमेन्ट र त्यसको कुपन म्याच भएको छ भने तपाईहरू त्यसको स्टेटमेन्टवाला अप्सन हुन्छ, त्यसको लागि स्क्रिनसट गरेर यहाँ एट्याच गरिदिनु होला। अपलोड गरिसकेपछि दाबीकर्ता विवरण, तपाईँ आफ्नो नाम, नम्बर, डिटेल्स र खाता नम्बरहरू भर्नुहोला अनि त्यसपछि दाबी पेस गर्नुहोस्, त्योमा क्लिक गर्नुहोला। यदि तपाईहरू विजेता हुनुभएको छ भने तपाईहरूलाई आइआरडी डिपार्टमेन्टले अटोमेटिक तपाईहरूलाई नै कन्ट्याक्ट गर्छ र तपाईँको पुरस्कार तपाईँलाई दिनेछ। र तपाईहरूलाई यदि यो भिडियो इन्फर्मेटिभ लागेछ भने तपाईहरू यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आगामी दिनमा पनि म यस्तै इन्फर्मेटिभ भिडियोहरू यो च्यानलमा अपलोड गर्छु र गर्नेछु। यदि तपाईहरूलाई यो भिडियोमाथि कुनै कन्फ्युजन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। Thank you for watching this video.